अहिले चाबेल चोकको अवस्था। अहिले चाबेल चोकमा भइरहेको अवस्था, यता आगो बलिरहेछ, यता चाहिँ यो लगाएर बन्द गरेको अवस्था छ यसले छेकेर। मैजुमालको मुखमा पनि सडकमा टायर बालियो। बौद्धबाट अर्को एउटा जुलुस थपियो। नमस्ते नमस्ते। बौद्धबाट एउटा ठुलो भिड आइसक्यो। चाबेलमा अहिले जोर भिड, ठुलो भिड थपिएको छ। पशुपति गौशाला, पशुपति गौशाला प्रहरी कार्यालयमा आगजनी र प्रहरी चौकी ध्वस्त।
त हो नि जन पुलिस त अहिले नै भाग्यो नि। युवा जागे कसको के लाग्दो रहेछ र आज हेर्दा हेर्दै हेर्दा हेर्दै यो अवस्थामा गौशाला प्रहरी चौकी परिसरभित्रबाट जस्तो अवस्थामा सबै जल्दै जल्दै गरेको अवस्थामा जल्दै गरेको सवारी साधनहरू यो भिड जसले पशुपति विकास कोषको कोष परिसरभित्रको चाहिँ नि एउटा संरचनामा आगो लागिरहेको अवस्थामा साथीहरू पुरै ट्रस्ट जलेर नष्ट भइरहेको छ। यता भने उतापट्टि माडवारी सेवा समितिको भवन पनि यसै गरी। ल साथी, अहिले पशुपति विकास कोषको परिसरमा सँगै छु म, भन्नुहोस्। नजाऊ, यहीँ तँ यहाँबाट हेर्ने मुनिबाट। अहिले चाबेल चोकको अवस्था के छ बाँकी अब यहाँ समग्रमा? जल्दी सबै ध्वस्त। 24 घन्टामा नागरिक सडकमा उत्रिसकेपछि युवा शक्तिसँग कसको के लाग्दो रहेछ र आखिरमा सरकार यो अवस्थामा पुग्दै फरार हुनु पर्यो।
होइन,